परम्परादेखि मानिआएको होइन, धेरै पहिलेदेखिकै अब यहाँ भक्तजनहरूको धेरै घुइँचो छ। हामी अहिले 4 घन्टा लाइन लागेर मुस्किलले चाहिँ भित्र पस्न पायौँ। श्रद्धा छ जस्तो लाग्छ।
तपाईँ चाहिँ शिवरात्रि तपाईँ चाहिँ किन मनाउनुहुन्छ?
अनि अब भगवान्को आस्था हो, अब आस्थाको लागि त हामीले चाहिँ भन्नै पर्दैन। भगवान्प्रति धेरै आस्था छ, त्यसले गर्दा मनाइन्छ।
एउटा चाहिँ शिवरात्रिको एउटा शिवको महान पर्व हो, महान पर्व हो। हामी हिन्दू भएको हुनाले शिवलाई जो मान्छेले निष्काम कामले स्वाहार भएर शिवको जसले भक्त गर्छ उसले शिव पशुपतिनाथले ती भक्तहरूलाई मनोकामना पूर्ण गर्ने भएको हुनाले यो दिन हिन्दूहरूले शिवको मन्दिरमा दर्शन गर्न पछि पर्दैन। शिवरात्रिको यो विशेष महत्त्व यो के छ, ऐतिहासिक कालदेखि पौराणिक कालदेखि महत्त्वपूर्ण रूपमा रहिआएको कुरा सबै हिन्दूहरूलाई जानकारी छ।
आउनुभएको यशोदा कुँवरज्यू, धापासी च्यासिङ टोलबाट आउनुभएको यशोदा कुँवरज्यू, तपाईँ
हिन्दू धर्मले यस्तो ठुलो महत्त्व छ होइन, यो हाम्रो जीवनमा प्राप्ति हुने कुराहरू प्राप्ति हुन सक्छन् भन्ने हिसाबले शिवरात्रि मनाउँछु।
तपाईँ किन मनाउनुहुन्छ?
म
तपाईँ होइन,
हजुर, चाहिँ मेरो जीवनमा हुने कार्यहरू सिद्ध हुन्छन् भन्ने विश्वासले मनाउँछु। भोलि
यहाँ इन्टरभ्यू
ल ल।
का चार रात्रिहरूमध्ये एउटा चाहिँ चार सुखरात्रि हुन्छ। चार सुखरात्रिमध्ये चाहिँ शिवरात्रिलाई पनि एउटा सुखरात्रिको रूपमा मानिन्छ। त्यही भएर हामी चाहिँ शिवरात्रिलाई चाहिँ विशेष पर्वको रूपमा मान्छौँ।
महत्त्व के हो खासमा शिवरात्रि?
शिवजीको महत्त्व त अब आफैमा महत्त्व नै छ, अपार छ। त्यसमा पनि हामीले चाहिँ अब त्यो चार सुखरात्रि मध्येको एक रात्रि भनेर चाहिँ हामी हर्षोल्लासको साथ चाहिँ यसलाई हामी मान्ने गर्छौँ। जस्तै अब कालरात्रि भनेर हामी देवीको रात्रि गर्छौँ, सुखरात्रि भनेर हामी कृष्ण भगवानको मनाउँछौँ भने त्यस्तै शिवजीको चाहिँ यो चार सुखरात्रि मध्येको एक रात्रिमा चाहिँ हामी एकदम हर्षोल्लासका साथ मनाउने गर्छौँ।
Thank you.
घर भई धापासी बस्नुहुने राहुल जोशीज्यू, बजार घर भई धापासी बस्नुहुने राहुल जोशीज्यू, तपाईँ।
धर्मावलम्बीहरूले मनाउने ठुलो पर्व हो। यसमा अब सबै हामी जति पनि हिन्दू धर्मावलम्बीहरू छौँ उहाँहरू सबैको आस्थाको एउटा भगवान्को आराधनाले हामीलाई चाहिँ शान्ति सुख शान्ति प्राप्त हुन्छ भन्ने नै हाम्रो मेन आस्था हो।
पेश गर्नु पर्दछ। मन्दिर प्राङ्गणभित्र वा आफ्नो गतिविधि देखे भेटेमा पशुपति क्षेत्र विकास कोष वा नजिकको सुरक्षा निकायलाई तत्काल जानकारी गराउनु पर्दछ।
मन्दिरभित्रका मूर्ति समयमा संलग्न व्यक्तिलाई क्षति पुग्ने गरी।
पर्व भगवान शिव जन्मेको दिन भएको भएर हामीहरूले चाहिँ परापूर्व कालदेखि नै यसलाई मान्दै आइरहेका छौँ। त्यही संस्कारलाई नै हामीले अब यो दिनमा चाहिँ शिवरात्रि मनायो भने धर्म हुन्छ, सबै कुरा चाहिँ हामीलाई राम्रो हुन्छ भनेको भएर हामी त्यही मान्यतालाई मान्दै आइरहेका छौँ।
अब शिवरात्रिको महत्त्व भन्नाले पनि म एउटा कुरो चाहिँ यहाँ थ्रु चाहिँ कोषको मान्छेलाई निवेदन गर्ने के चाहेँ भने 1.5 घन्टा भनेर चाहिँ हामीलाई बोलाउने, लाइनमा उभ्याउने, अनि यहाँ 7 घन्टा भइसक्यो, अहिले पनि अझ चाहिँ 2 घन्टा लाग्ला जस्तो छ। यो चाहिँ कोषको चाहिँ को मान्छेलाई हुन्छ, सम्बन्धित मान्छेलाई यो कुरो पुऱ्याइदिनु भनेर मैले निवेदन गरेँ है त। त्यस्तै ढिला हुन्छ हेर्नुहोस् सर है, 5 घन्टा 6 घन्टाभन्दा अगाडि दर्शन गर्न पाइएन। अब शिवजीको महत्त्व छ भनेर लाइन बसेर दुःख गर्न आयो होइन सर। ल अरू यति है सर मेरो कुरो।